नमस्कार सबैजनालाई, मेरो पुनः नमस्कार छ। म आज खास गरेर आफ्नै जुन संस्कार, आफ्नै परम्परागत संस्कृतिमा हुर्केको धर्म हिन्दू धर्मकै बारेमा केही जानकारी गराउन गइरहेको छु। हिन्दू धर्म के हो, यसको नामाकरण हिन्दू कहाँबाट आयो, यो सनातन हो होइन, र अहिले यो हिन्दू धर्मको धर्म कस्तो अवस्थामा छ र भन्छ नि हिन्दू धर्म सनातन धर्म यो खतरामा छ भन्न खोजेको, यसो के अवमूल्यन भइरहेछ, किन भइरहेछ अवमूल्यन, यसको कारण के हो र यसलाई जोगाउन हामीले नै के गर्नुपर्छ भन्ने कुरामा म अलिकति केन्द्रित रहेर केही कुरा भन्न जानकारी आफूलाई जानकारी भएको यहाँहरूको अगाडि म पस्किन गइरहेको छु। करिब 20-22 वर्ष अगाडि 2060 सालमा होला एउटा सौभाग्य मेरो प्राप्त भयो। एकै टेबलमा नेपालकै विश्व हिन्दू परिषदकै अध्यक्ष र म एउटै टेबलमा खाने मौका पाएँ। र मैले त्यतिखेर नै जुन अहिले आइरहेछ हिन्दूको बारेमा यता टीका टिप्पणी आइरहेछ, मैले त्यतिखेरै उहाँलाई विनम्र अनुरोध के गरेको थिएँ भने, सर हजुर त पुरा ज्ञाता नै हो, विश्व हिन्दू महासङ्घकै अध्यक्ष भएको नाताले त यहाँसँग मैले कुरा गर्नै बेकार छ, विद्वताको अगाडि मैले एउटा त्यस्तो बोल्नै नमिल्ने भए पनि मेरो एउटा जिज्ञासा के छ भने, मैले पनि अलिअलि अध्ययन गरेको छु यो हिन्दू धर्मको बारेमा, जुन आफ्नै धर्म हो, आफूले आफूलाई थाहा छैन कि जस्तो आफूलाई लागेको हो। हिन्दू धर्मको जति ग्रन्थहरू छ, वेद पुराण स्मृति ग्रन्थहरू छ, यी श्लोकको रूपमा कतै पनि हिन्दू शब्द देखिएन, छैन। कतै छ भने यहाँहरूले मलाई भन्नुहोला फलानु ठाउँमा छ। लेखकहरूले आफ्नो व्याख्यामा आफ्नो विस्तारमा त्यो लेखेको छ, तर त्यो ग्रन्थकै कतै श्लोकमा या कुनै पदमा त्यस्तो खालको कहीँ पनि हिन्दू शब्द भन्ने छैन। र नहुँदा यो आयो कहाँबाट, कसरी हिन्दू धर्म भयो भनेर मैले सोधेको थिएँ, विनम्र अनुरोध गरेर सोधेको थिएँ। उहाँ अलिकति छक्क परेर मलाई के भन्नुभयो भने, तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि मलाई आफूलाई पनि थाहा छैन। चुप लागेर बसेँ। त्यही क्वेसन अहिले आएर धेरैले क्वेसन गरिरहेको देख्दा मलाई छक्क लाग्छ कि मैले जुन 20-22 वर्ष अगाडि मैले क्वेसन उठाएको थिएँ अहिले आइरहेको छ। म अलिकति खोजनीति गर्ने मान्छे पनि हो, खोज्दै गएँ धेरै युट्युब छु यताउति सबै हेर्दाखेरि मैले के थाहा पाएँ भने, वास्तवमा कुनै पनि समाजको पहिला सुरुमै सभ्यताको सुरुवात हुन्छ भएको छ। सबैको सभ्यताको सुरुवात नदीको किनारबाट भएको छ। कारण के भने नदीको किनारमा सबै सरसफाइको दृष्टिकोणले या पानीको दृष्टिकोणले, हरेक दृष्टिकोणले, जान आउनको दृष्टिकोणले पनि नदी उपयुक्त भएको हुनाले नै हाम्रो जति पनि सभ्यताहरूको सुरुवात नदी किनारबाटै भएको हो।
जस्तै अहिले पनि धेरै धेरै ठुला सिटीहरू त सबै पहिला नदी किनारमै भएको बनेको हो। हाम्रो जुन हिन्दू धर्म भन्ने छ, आर्यावर्त, आर्य समाज, त्यो पहिला सिन्धु नदीको छेउछाउतिर उत्पन्न भएको हो हाम्रो सभ्यता। सिन्धु नदी अहिले पाकिस्तानमा छ। हुन त्यतिखेर पाकिस्तान इन्डिया एउटै थियो र पहिला पाकिस्तान छँदै थिएन, इन्डिया मात्रै थियो हैन। पछि 1947मा यिनीहरूले फुटेको हुनाले अहिले त्यो सिन्धु नदी पाकिस्तानमा भएको त पहिला सिन्धु नदी भारतमै थियो। पछि कालान्तरमा इतिहासमै चक्रमा पश्चिमबाट विदेशीहरू आए भारतमा, अङ्ग्रेजहरू आए, त्यो हुनाले पर्सियनहरू, इरानी भन्छन्, पर्सियन फारसी भन्ने पनि भन्नुहुन्छ, तिनीहरू आए र उनीहरूले चाहिँ उनीहरूको उच्चारण कस्तो भने सलाई चाहिँ ह भनिदिने, ह भनिदिने। त्यो उच्चारण गर्दा सिन्धु नदीको किनारमा बस्ने सबलाई उनले चाहिँ सिन्धु भन्दा भन्दा पनि हिन्दू बनिहाल्यो। पछि गएर त्यो नामाकरण के भयो भने यस्तो किसिमको संस्कार भएका व्यक्ति जो सिन्धु नदीको किनारमा थिए, पछि तिनीहरू सिफ्ट भए, चारैतिर सिफ्ट भए, त्यो सबै हिन्दू बन्नुभएको। यही कारणले हाम्रो शास्त्रमा कतै पनि हिन्दू शब्द कहीँ पनि देखिएको छैन, छ भने भन्नु होला। अरू जब हाम्रो धर्म हिन्दू यसरी नामाकरण भएको भने अनि यो के थियो त, यो कस्तो खालको धर्म हो? यो वास्तवमा भन्यो भने हिन्दू नभइकन सुरुमा आदि सनातन देवी देवता धर्म हो, देवी देवताको धर्म वास्तवमा भन्ने हो भने। र यो सबभन्दा वास्तवमा पुरानो नै हो, यसमा दुई मत छैन। सबै धर्मको धर्मपिता हुन्छन्, स्थापना गर्नेदेखि लिएर सबै धर्मपिता हुन्छन्। हाम्रो यो धर्ममा कोही पनि छैन त्यस्तो खालको, र यसले सबभन्दा पुरानो भएको हुनाले वास्तवमा यो सनातन हो। यसको पुरानो भनेको आदि सनातन देवी देवताको धर्म, पछि आएर लोकाचारमा हिन्दू धर्म भनिएको, नामाकरण भएको। र यो धर्म कस्तो थियो भने नामैले पनि आदि सुरुवात सनातन देवी देवताको धर्म थियो। हामी सबै देवी देवता थियौँ, हाम्रा कुल देवी देवता थिए, किनभने हामी आएकै त्यही कुलबाट हो। यो देवी देवता अलगबाट कोही थिएन, हामी नै थियौँ। पहिला हाम्रै वंशज पहिला देवी देवता थियो, हामी नै थियौँ। तर कालान्तरमा हाम्रो नैतिक मूल्य घट्न गयो, चरित्रमा अलिकति ह्रास आउन थाल्यो। त्यसले गर्दा हामी आफैले आफैलाई देवता थिएँ भन्दाखेरि भन्न पनि लाज लाग्ने र देवता रहेनौँ पनि। त्यसो सुरुमै कुनै नयाँ कपडा होस् या नयाँ चिमै होस्, नयाँमा बहुत चहकिलो हुन्छ, सफा हुन्छ। तपाईँ जति मेन्टेन गरे पनि समय बित्दै गएपछि त्यो पुरानो हुँदै जान्छ। यो धर्म पनि त्यस्तै हो। सुरुमा जुन देवी देवताको धर्म थियो, हामी सबै देवी कुलका थियौँ, हाम्रा पुर्खाहरू सबै देवी देवता थिए। समय बित्दै गएपछि दैवी गुण जुन धारण थियो पहिला त्यो कम हुँदै गयो र हाम्रो आत्मामा जुन मैलापन जम्न थाल्यो, हाम्रो धारणामा कमी कमजोर हुन थाल्यो, हामी आन्तरिक भित्रैदेखि कमजोर हुन थाल्यौँ। आत्मबल जुन थियो त्यो ह्रास हुँदै गयो। त्यसपछि के भयो त? जब मान्छे आफू कमजोर हुन थालेपछि अरूमा आश्रित हुन थाल्छ, शक्तिको लागि होस्, सम्पत्तिको लागि होस्, आश्रित हुन थाल्छ। यसरी हाम्रो अवमूल्यन हुने हो। सुरुमा पूजापाठ केही थिएनन्, सबै आफै आफैमा सम्पन्न थिए। देवी देवता भएको हुनाले सबै आफैमा सम्पन्न थिए, कोही कोहीसँग माग्नुपर्ने अवस्था थिएन। तर पछि हामी आफै कमजोर हुँदै गएको हुनाले, हाम्रो धारणा कमजोर भएको हुनाले हामीलाई आत्मिक अवस्था जुन शुद्धको पहिला जुन भन्छ नि सतयुगलाई गोल्डन एज, त्यस्तो गोल्ड जस्तो हाम्रो आत्माको जुन संस्कार थियो त्यो थपिँदै थपिँदैको कारणले हाम्रा विकारहरू थपिँदै गर्दाखेरि हाम्रो आत्माको कलरै चेन्ज हुँदै गयो र हामी आत्मिक अवस्थामा रहन सकेनौँ। र पछि आफै कमजोर भएपछि अरूमा डिपेन्ड पर्न थाल्यौँ र हामी नै देवता भन्ने थियौँ भन्ने कुरा बिर्स्यौँ। जस्तो भनौँ न, देखाएकै पनि छ, देवताको जस्तो शरीर देवताको हुन्छ त्यस्तै शरीर हाम्रो पनि त छ नि। उनको पनि एउटा मुख, दुईटा आँखा, दुईटा कान, दुईटा हात, दुईटा खुट्टा छ भने हाम्रो पनि त्यही त हो नि, फरक के छ? फरक धारणा मात्रै छ। त्यसपछि हामीले के गर्न थाल्यौँ भने अरूमा डिपेन्ड परेर पूजापाठको सुरु गर्न थाल्यौँ, किनभने हामीलाई त शक्ति त चाहिन्छ। हामी आफै शक्तिशाली थियौँ, शक्ति सम्पन्न थियौँ भन्ने कुरा बिर्सेपछि, त्यसको अभ्यास हटिसकेपछि त हामीलाई शक्तिको आवश्यकता महसुस भयो। हामी शक्तिको लागि, सम्पन्नताको लागि, सुख शान्तिको लागि अरूमा भर पर्नुपर्ने हाम्रो कन्सेप्ट आयो। सुरुवात के भयो भने पूजापाठबाट सुरु, खास गरेर द्वापरदेखि। द्वापर भनेको दुपुर हो, दुईटा बाटो छुट्टिने हो। पहिलाको धर्म पनि कस्तो थियो भने पूजापाठ भनेको अद्वैत मार्ग, जसलाई अव्यय भक्ति पनि भन्छ। अव्यय भक्ति भनेको विचारमा व्यय नहुनु, क्षति नहुनु। अद्वैत भनेको द्वय होइन, एक, अर्थात् पूजापाठ ध्यान एकबाट सुरु भयो, निराकार शिवबाट सुरु भयो। त्यसैले सुरुको स्लोगन पनि छ, सत्यम शिवम सुन्दरम, सत्य ही शिव है, शिव ही सुन्दर है, हैन। पछि जब समय बित्दै गयो त्यो भक्ति पनि एक रहेन, बाँडिँदै गयो अरू अरू देवी देवताको चक्करमा। त्यसरी कोही दुर्गालाई मान्न थाले, कोही कालीलाई मान्न थाले, कोही गणेशलाई मान्न थाले, आफ्नो आफ्नो चाहना अनुसार। जस्तो भनौँ मलाई लक्ष्मी सम्पत्तिको इच्छा छ भने म लक्ष्मीको पूजा पनि गर्न थालेँ, विद्या चाहियो भने सरस्वतीको पूजा गर्न थालेँ, है। एवं प्रकारले पूजापाठको सुरुवात भयो। भन्न खोजेको के भने नि, जुन देवी देवतालाई हामीले पूजा गर्न थाल्यौँ, हामी त्यही कुलबाट आएको हुनाले आफैले आफैले पूजा गर्न थाल्यौँ। जुन हामी सुरुमा पूज्य थियौँ, देवी देवता थियौँ, हाम्रा कुल खानदान देवी देवता थिए, हामीले फेरि त्यही त्यसैले पुज्न थाल्यौँ। अर्थात् आफै पूज्य पनि भयो, आफै पुजारी पनि भयो। यसरी धर्मको भन्छ नि, धर्म ह्रास आयो। भगवानको प्रतिको जुन एक आस्था थियो, एक आस्था नभएर विभिन्न लाइनमा टुक्रिँदै गयो आफ्नो इच्छा अनुसार। त्यसैले त जब हामी यसो अरू त होइन, म त के भन्छु, सर्वशास्त्र गीता, सबै शास्त्रहरूको गीता शास्त्रमणि, त्यो मात्रै पल्टाएर पनि हेर्दा पनि के देखिन्छ भने पूजापाठलाई नकारात्मक सेन्समा त होइनन्, तर के भनेको छ भने म एकलाई छोडेर अन्य देवी देवतालाई पूजा गर्नु भनेको मूर्खता हो, यो अविधि हो, यो विधिपूर्वक होइन। इच्छा राखेर जुन हामीले पूजापाठ गर्न थाल्यौँ त्यो चाहिँ विधि होइन भन्छ गीताले। र भगवान उतै गीतामा हेर्नुहोस् के भन्छन्, इच्छा मात्रम अविद्या भनेको छ। जस्तो अब गीताकै तेस्रो च्याप्टर तेस्रो अध्यायको 34, 37, 39, 40 यसो पढ्दाखेरि थाहा हुन्छ, इच्छा राख्न भन्दैन भगवान्ले। तर हामी के गर्न थाल्यौँ भने इच्छा राखेर हरेक पूजापाठ गर्न थाल्यौँ। ठिक हेर्नुहोस् है, हाम्रो कन्ट्रोभर्सी भयो। जहाँ भगवान्ले भन्छ इच्छा नराख, तपाईँलाई जति आवश्यक चिज छ त्यो सबै मैले दिएकै छु, सुख शान्तिका लागि सबै प्रकृति मार्फत म सबै दिएकै छु, तर पनि इच्छा राख्यो भने हुँदैन, त्यो विधिपूर्वक त होइन। तर हामी पूजा पर्ने पहिला अविधि हामी यतैतिर गयौँ, अविधिपूर्वक। अनि हुँदा हुँदै त अन्तिम के पनि भनेको छ भने गीताको अन्तिम अन्तिमतिर सर्वधर्म मान्य परित्यज्य मामेकम शरणं व्रज, अर्थात् सबै धर्मलाई छोडिदेऊ, केवल मेरो एक शरणमा आइज, म तेरो सबै पाप हर्छु, मोक्षिष्यामि भनेको मोक्ष प्रदान गर्छु। अब हेर्नु, हामी एकातिर विभिन्न धर्मका कुरा गर्छौँ, धर्म अपनाउने कुराहरू गर्छौँ, त्यहाँ गीताले सर्वधर्म मान्ने परित्यज्य भन्छ क्या, परित्याग गरिदेऊ भन्छ। अब के हो त हेर्नुहोस् त, के भनेको होला? गीतामा त गलत त भनेको छैन होला नि त। हाम्रो सुरुको धर्ममै के थियो भने शारीरिक भान भन्ने कुरा थिएन। शरीरको भान नभएर आत्मिक भावमा, जम्मै आत्मिक भावमा थिए। सतयुग, त्रेता, यी दुईटा युगमा सबै सुखी सम्पन्न, सबै ज्ञानी, सबै योगी हुनुको अर्थ सबै आत्मिक भावमा थिए, शरीरको भावबाट टाढा थिए। पछि हामी जो आत्मिक भावमा रहन नसकेर शारीरिक भानमा आइसकेपछि हाम्रा इन्द्रिय सुखको लागि हाम्रा इच्छा कामनाहरू बढ्दै गए र हामी पूजापाठमा गर्न थाल्यौँ। त्यसैले गीताले अन्तिममा के भन्छ, सर्वधर्म मान्य परित्यज्य भनेको यो जति पनि शारीरिक धर्म छ नि, तिम्रो शारीरिक शरीरमा अल्झेर तिमीले मलाई बिर्स्यौ। काका, मामा, मौसा, यी विभिन्न किसिमका कुराहरू यी सबै बिर्स र केवल आत्मिक धर्म जुन छ, तिमी पनि आत्मा हो, म पनि आत्मा हुँ भनेर त्यो धर्म मात्रै राख, त्यो धर्म मात्रै बस र मलाई याद गरे मात्रै पुग्छ, धेरै केही गर्नै पर्दैन। त्यसैले अन्तिममा श्लोकको अर्थ पनि त्यही हो, धर्म परित्याग गर्नु भनेको आफ्नो स्वधर्ममा टिक्नु र पराया धर्म जुन छ त्यसलाई फाल्नु, शारीरिक धर्म जति पनि छ त्यसलाई चाहिँ बिर्सिनु भनेको त्यो अभ्यास गर्नु भनेको हो।
र लगत्तै 1865मा मनमना भवको मन्त्र दिएछ। मनमना भनेको मन मेरोमा समर्पण गर या मलाई मन मनै याद गरेर पुग्छ, कराइरहनु पर्दैन। यसरी हाम्रो सोचमै परिवर्तन भयो। ती धेरै शास्त्रहरू बन्यो, यति शास्त्रहरू बन्यो, मलाई लाग्छ अहिलेको समयमा पढ्ने फुर्सद पनि होइन। अहिले सब शास्त्र पढेर म एकदम ज्ञानी हुन्छु, यस्तो गर्छु उस्तो गर्छु भने त सम्भव पनि छैन। र सबै शास्त्र बाझिएको पनि छ एक आपसमा। शास्त्रहरू यति भए कि मान्छेले जति शास्त्र पढ्यो त्यति मतभेद हुन थाल्यो। हाम्रो हिन्दू धर्मको त ह्रास भएको कारण चाहिँ यही हो। गीतामा पनि के भनेको छ भने अर्जुनलाई देखाएको छ, धेरै अर्जुन पनि धेरै तर्क गर्ने व्यक्ति हो। अनि उसले के भन्छ, तिमीले धेरै शास्त्र ज्ञानी भयो, जति धेरै शास्त्र पढ्छौ तिम्रो बुद्धि त्यस्तै भ्रष्ट हुँदै जान्छ। त्यसैले शास्त्रका कुरामा, मिठा मिठा कुरामा यस्तो मनमोहक शब्दहरू हुन्छ, शब्दजाल छ, यस्तो शब्दजालमा धेरै पढ्यो भने तेरो बुद्धि भ्रष्ट भएको हो, यस्तामा नपर्नु। हाम्रो अवस्था त्यही भएको हो। धेरै शास्त्र छ, कुन पढ्ने कुन नपढ्ने, कति पढ्ने, फेरि पढेर उद्देश्य के, त्यो क्लियर छ। हाम्रो उद्देश्य क्लियर भएन। त्यसले हामी धेरै शास्त्र पढ्नुभन्दा सबैको निचोड, अरू त होइनन्, गीतासम्म पढ्दा चाहिँ सबै शास्त्रमध्ये सबै शास्त्रहरूको निचोड हो जस्तो लाग्छ मलाई। त्यो मात्रै पढे पनि धेरै कुरा थाहा हुन्छ। अब धेरै शास्त्र पढेर आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो तर्क दिन थाले, आफ्नो विचार तर्कअनुसार आफ्ना किताब छाप्न थाले, कथा लेख्न थाले। ती कथाहरूलाई पनि आधिकारिकता दिएर पूजा गर्न थाले। पढाइभन्दा पनि पूजा गर्ने, त्यो किताबै पूजा गरेर पनि भइहाल्छ भनेर गीता रटेर घोकेर भए पनि धर्मात्मा हुन्छु भनेर त्यसरी गीता पूजा पनि गर्न थाले। तर वास्तवमा त्यो त होइन नि। गीतामा के लेखेको छ अलिकति चिन्तन मनन गर्नुभयो, आफ्नो लाइफमा आफ्नो परिवर्तन गर्न सक्नुभयो भने आफैलाई आफैलाई फाइदा हुन्छ, अरू हुँदैन। प्रष्ट भनेको छ, भगवानको जन्म कहिले हुँदैन, भगवान अजन्मा हो, जन्मै हुँदै हुँदैन। भनेपछि अब एकातिर जन्म हुँदैन भन्छन् भने अहिले हाम्रा भगवान जति मान्छे सबैका जन्म भएका हुन्। कसैले तर्क गर्छ नि होइन यसको जन्म भएको होइन भने त्यो गलत तर्क दिएर र प्रुफ गर्नु केही छैन, त्यो तुकै छैन। रामायणमा रामकै कुरा गरेर भए प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी भन्दैछ। अब भए प्रगट भन्छ तर उसको पनि जन्म त इन्द्रियबाट भएको होइन। हामीलाई दोधार भयो क्या, द्वैत मार्गमा गएर। त्यसैले अहिले त आएर के भने रामकृष्णका कुरा त छोडिदिउँ, हामी जस्ता मानव पनि आफैले आफैलाई भगवान पनि भन्न थालेका छौँ। भगवान भनेर पूजा गराउने, आफ्नो संस्था खोल्ने, कसैलाई कथम कदाच कसैले छोइदियो अथवा केही भनिदियो भने रोग नष्ट भयो भने ल न अब जम्मै त्यसैको पछाडि पर्छ, फलाना भगवान आएको। हाम्रो संस्कार यसरी दूषित हुँदै गयो कि चाणक्य नीतिमा पनि हेर्नु न, गीताको मात्रै कुरा के गर्नु, चाणक्य नीतिको मैले यसो लेखेर पनि राखेको छु। 8:12 के भनेको छ भने, भगवान न त ढुङ्गामा छ, पाषाण भनेको छ, भगवान न त ढुङ्गामा छ, न माटोमा छ, मूर्तिमा छैन, हैन, भगवान त तेरो भावमा छ। भाव यानि भगवानप्रतिको भाव छ भित्रदेखि भने, समर्पण भाव छ भने छ। तर यो ढुङ्गा खोजी हिँड्ने भएर माटो खेलौना, आज एउटा खेलौना जस्तो बनायो, ठुल्ठुला मूर्ति बनायो, पूजा गर्यो, भोलिपल्ट त्यही गएर पानी माग्ने, दियो, धोबोचेर डुबाइदियो। मान्छे अब भगवान्लाई हामीले इज्जत गरेको हो कि बेइज्जत गरेको हो कि के हो? धर्मको ग्लानि भएन। गीता भनेको छ नि, धर्मको ग्लानि भएको बेला म आउँछु नि। पुरा सृष्टि चक्रकोमा एकचोटि भगवान आउनुहुन्छ, निराकार जुन भन्छ त्यो पनि आउनुहुन्छ। यसरी हामीले चिन्नै सकेनौँ भगवान को हो को होइन। कर्मकाण्डीमा धेरै ध्यान, पछि गएर त यो हाम्रो हिन्दू धर्मको जति पनि संस्कारहरू एउटा जात विशेषमा, जात विशेषको एक किसिमको ठेक्कै भने पनि हुन्छ। जन्मदेखि मरणसम्मको कर्मकाण्डी, पूजापाठ गर्ने, गराउने, दान दिने, स्वर्ग पुर्याइदिने, यस्ता ठेक्का लिनेहरू भए। वास्तवमा स्वर्ग जाने हो होइन, स्वर्ग कहाँ हो के हो मतलब छैन। तर हामी केमा अल्झ्यौँ? कर्मकाण्डमा। पूजा गर्दाखेरि विभिन्न किसिमका पूजापाठका विधिहरू अपनाएर पैसा कसरी कमाउने, अब दान दिएपछि अब बाबुआमालाई स्वर्ग पठाइदिने, नदिएपछि नपठाउने। अब उनीहरूसँग रेकर्ड पनि थाहा छैन, उसको बाउ गयो कि गएन भन्ने कुरा पनि थाहा छैन। तर पनि यस्ता यस्ता कुराहरूमा हामी धेरै अल्झिरहेका छौँ कि जुन वास्तविकता हुने पनि विश्वास पनि लाग्न, अहिले त अहिलेको साइन्टिफिक युगमा त विश्वास पनि लाग्दै लाग्दैन। हेर्नुहोस्, यस्ता कुरामा जसको न कुनै प्रमाण छ न कुनै तर्क छ, यस्ता कुराहरू हामी चाहिँ बढी धर्मको नाउँमा धर्म गाँस दियौँ, धर्मसँग जोड दियौँ जम्मै कर्मकाण्डीलाई। हस्तरेखादेखि लिएर फलाना दिन फलाना बाटोमा नहिँड्नु, उत्तरतिर नहिँड्नु, पूर्वतिर नहिँड्नु, अब यस्ता यस्ता कुराहरूमा भदवा लाग्छ अरे। अब के को भदवा लाग्छ? मैले मान्दा भग्दा भित्र भदवा छ भने भदवा लागिहाल्छ। त यी कारणले गर्दा हामी के भन्छौँ भने सुरुको जुन अवस्था हाम्रो थियो देवी देवताको अवस्था त्यो छैन। हामी आफ्नै आफ्नो के गर्दा लाभ हुन्छ धर्मलाई हामीले यसरी भगवान्लाई वास्तवमा प्रेम गरेर पूजा गरेको होइन। यहाँ के देखेछ प्रेम त यो त दिखावटी मात्रै हो। दुई कारणले पूजा गर्छ, एउटा त डरले, भयले, मैले गरिनँ भने भगवान्ले यस्तो गरिदिन्छ। खास गरेर महिलाहरू 3 दिनसम्म पानी नखाइकन बस्नुपर्छ, केही नखाइ बस्यो भने त छोराछोरी मरिहाल्छ हुन्छ। अब यस्ता डर भित्र यहाँ हालिदिएपछि त बाध्यता बस्छ, त्यतातिर लाग्दैन, एउटा भय पैदा गर्नु। मलाई खास विशेष जाति भन्नाले तपाईँहरू आफै बुझ्नुहोला कुन जाति हो, होइन? म कसैको मेरो भनाइ कसैलाई चाहिँ चित्त दुखाउनु या कसै विषयले होच्याउनु चाहिँ होइन है, भएको अवस्था के छ म भन्छु। त्यो दान दिएपछि स्वर्ग जान्छ, होइन भने बिचैमा अल्झिरहन्छ र तँलाई दुःख दिन आउँछ, भूत प्रेत भरेर आउँछ भनेर यसरी डराइदिएपछि मान्छेले के गर्छ त? त्यसैमा लाग्छ। बाफ रे बाफ, काम गरिन भने, पूजा गरिन भने त यस्तो त छोराछोरी मर्नु त भएन नि, वास्तवमा हो पनि डराउँछ। कि भयले पूजा गर्ने कि लोभ र मोहले पूजा गर्ने, भिखारी पनि कसैले छोराको लागि पूजा गर्ने, छोरा भएन पूजा छोरा हो, नोकरीको लागि हो, पदोन्नतिको लागि, त कामना सहित सबै पूजा गर्छ। अब शास्त्रले भन्छ कामना नगर, इच्छा मात्र अविद्या। हामी जे पनि गर्छौँ कामना सहित गर्छौँ, दिखावटीले पनि गर्छौँ। मान मर्यादा, कसैले मलाई चाहिँ ए ठुलो भनोस् भनेर पूजा गर्दै पनि उनको ध्यान पूजामा हुँदैन, न उसको भगवानमा हुन्छ। पण्डितले के भन्छ, कुन संस्कृत भटभट्याउँछ, न पण्डितलाई थाहा हुन्छ सकेसम्म, न ऊ जसले पूजा उसलाई माइन्ड कन्सन्ट्रेसन, ध्यान कन्सन्ट्रेसन हुन्छ, न बुझ्दै बुझ्दैन। अब पढाउनेले पनि नबुझ्ने, पढ्नेले पनि नबुझ्ने भनेपछि कस्तो खालको पूजा भगवान्ले के बुझ्छन्? अनि भगवान्ले खालि संस्कृत मात्रै बुझ्छ? त्यो त होइन। अघि भावले हुने हो भने त भित्रैदेखि मन मना भव भनेको छ, मनले भन्यो भने त पूजा त्यही हो नि। अलग किसिमबाट कर्मकाण्डी अपनाएर पूजा गर्नुपर्छ भनेर छैन, तर हाम्रो संस्कार त्यतातिर गयो पूजापाठ। त्यसैले जसले पनि पूजापाठ गर्छ भगवान्लाई प्रिय मानेर, प्रेम गरेर, उसँग धेरै टचिङ लभ जस्तो गरेर होइन कि या भयले पूजा गर्छ या इच्छाले। अर्को कुरा हेर, अहिले आएर जुन शास्त्र विरुद्धको कुरा हो, कसैले एउटै खुट्टामा 12 घन्टा अथवा 24 घन्टा अथवा 72 घन्टासम्म खडा भयो भने, उभियो भने त्यसलाई, त्यस्तालाई या वैशाखको चर्को, वैशाख जस्तो चर्को घाममा नाङ्गै भएर लङ्गौटी लगाएर अथवा नाङ्गै भएर बाहिर गएर आगो ताप्यो भने जसले शरीरलाई दुःख हुन्छ, या चिसो पुस माघको चिसोमा चिसो पानीमा गएर एक दिन दुई दिनसम्म कठ्याङ्गेर बसिरहने, हिउँमा गएर नाङ्गै बस्ने, यस्तो तपस्या गर्न थाल्यो भने मान्छेले त ओहो के न के कहाँबाट भगवानको अवतारै हो भनेको जस्तो गरेर पूजा गर्न थाल्छन्। जब यो शास्त्रले हेर्नुहोस्, त्यसलाई चाहिँ तामसिक तप भनेको छ। त्यसलाई के भन्छ? आसुरी तप नै भन अथवा राक्षस नै भने नै हुन्छ भनेको छ। गीता पढ्नुहोस् न, तामसिक 17 अध्यायको 5मा श्लोक, 6मा श्लोक र 19 श्लोक पढ्दाखेरि प्रष्ट हुन्छ। उनीहरूको खालि के भने यस्तो यस्तो कर्म गरेपछि साराको ध्यान आफूतिर आकर्षण हुन्छ र पैसा कमाउँछ, कमाउने टेक्निक। शास्त्रले भन्छ यस्ता गर्नु जरुरी नै छैन, यो तामसिक तप हो। तर हामी त्यस्तालाई बढी प्राथमिकता दिएको छौँ। अझ भगवान भित्र छ छैन त्यो पछिमा आउला, यस्तै भिडियो बनाउँदाखेरि म भनौँला। तर के भनेको छ भने यदि तिमी भन्छौ घट घटमा भगवान है, सबैमा भगवान है भनेपछि म त तिम्रो भित्र छु भने तिमी त मलाई पनि दुःख दिन्छौ यस्तो शरीरलाई पीडा दिएपछि। अनि यो तप हो त?
यो पूजा हो, यो तपस्या हो, हुँदै होइन। एउटा सानो भनौँ न, यो कत्रो विरोधाभास छ, म त्यो देखाउन चाहन्छु। अब कबीर साहबको कुरा पनि आउँछ, धेरै कबीरपन्थी साहबहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि के छ भने देख्छु, प्रश्न लेखेको छ, यदि पत्थर में भगवान होता तो मैं पर्वत ही पूजता। भन्नु खोजे उनले पनि यो पत्थर पुजेर केही हुनेवाला छैन भनेर प्रष्ट भनेको छ। अब शास्त्रले कुरा एउटा गर्ने, हामीले कुरा अर्को गर्ने, फेरि पनि हामी भन्छौँ हामी धार्मिक छौँ। शास्त्रले नै धार्मिक भनेको छैन। यहाँ त यस्तो भयो, ठुल्ठुला चन्दन टीका लगाउने, मन्दिर जाने धार्मिक, नजाने अधार्मिक या नास्तिक। तर शास्त्र अनुसार त के भयो भने जसले भगवान्लाई चिन्न सक्यो, गीतामा जो छ, जसरी छ, जस्तो अवस्था भगवान छ त्यसरी चिन्न सक्यो, भगवान्लाई चिन्न सक्यो भने त्यो धार्मिक आस्तिक हो। कुनै जरुरी छैन मन्दिर गइरहनु पर्छ भन्ने जरुरी छैन। शास्त्रले एकातिर भन्ने, हामी गराए अर्कोतिर भन्ने, फेरि हामी के भन्छौँ, ए हामी त हिन्दू हौँ। म धेरैलाई सोध्छु, म आफैलाई पनि सोध्छु, धेरैचोटि मैले अरूलाई पनि सोधेँ, आफूलाई पनि म भन्छु क्या, साथीहरू भन्नु त तपाईँ किन हिन्दू भन्नुहोस् त ल, चार पाँचवटा कारण दिनुहोस्, भन्नुहोस् न, यो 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 कारणले म हिन्दू हुँ। उत्तरमा के आउँछ भने ए यो सुरुदेखि चलिआएको हो, बापदादाले गरिआएको हुनाले आफू पनि हिन्दू हो। No logic. त्यस्तो हो। बैजनाथ धाम जान्छ, लाखौँ मान्छेको लाइन हुन्छ, जान्छ, घन्टौँ लगाएर एउटा त्यो ढुङ्गामाथि शिवलिङ्गमाथि पानी चढाउँछ। सोधिदिनुहोस् बाटोमा हेर्नु, कहाँ गएको बाबाधाम, किन थाहा छैन, के को लागि थाहा छैन, उद्देश्य के हो थाहा छैन, भगवान त्यहाँ छ थाहा छैन, किन गएको, सबैजना गइरहेछ, म पनि गइरहेको छु। हाम्रो परम्परा अहिले यस्तो चलिरहेछ, यथार्थमा नगएर, भित्री कुरा नबुझेर, देखादेखी उसले पनि गरेछ, उसले पनि, सबैले गरेछ, सबै बेवकुफ थोरै हो र, सबैले गरेछ, त्यसैले मैले पनि गरेको। यस्ता देखादेखी एकले अर्कोलाई देखेर पूजा गर्ने यस्तो छ हाम्रो। के देखियो त भन्नु त, हेर्नु त, हामी जे गर्छौँ त्यो शास्त्रमा छैन। शास्त्र त्यसलाई अविवेक भनेको छ, अविधिपूर्वक भनेको छ। शास्त्रमा जे छ हामी गर्दैनौँ। अर्थात् जो हामी गर्छौँ दिनचर्यामा दिनका दिन मन्दिर जाने, पूजा गर्ने, टीका लगाउने, गङ्गा स्नान गर्ने, होइन, धर्म तीर्थ गर्ने, सबै ठाउँमा धाम जाने, यो जुन गर्छौँ यो शास्त्र सम्मत छैन। जो शास्त्रमा छ हामी गर्दैनौँ। भन्न खोजेको जो गर्छौँ त्यो धर्म होइन, जुन धर्म छ हामीलाई थाहै छैन। यस्तो भइरहेछ। हामी पुराना संस्कृति पुराना कुराहरू लिएर ए यो पुरानो हो भनेर त्यो सबै कर्मकाण्डलाई छुपारेर एउटा पोको पारेर त्यसै पोको लिएर हामी हिँडिरहेछौँ र भन्छौँ हामी धेरै पुरानो पुरानो त हो नि, तर पुरानोको साथै हामी धेरै ल्याइतेहरू ल्याएर सबै त्यो मिक्स माक्स गरिदिउँ, सत्यता कम अनि सत्यको वरिपरि असत्यताले धेरै ढाकेको कुराहरू धेरै हामी त्यसको पछि लाग्यौँ। अब कुनै पसलेले धेरै पुरानो पसल छ भनौँ, अब एक्सपायर्ड मेटेरियलहरू त्यसमा छ, एक्सपायर्ड सामानहरू समय अवधि सिद्धिएको, उसले जबरजस्ती अरू नयाँ नयाँ पसलहरू धेरै खोलिसके, अब उसले भन्ला होइन मेरैमा आउनुपर्छ, मेरो धेरै पुरानो पसल हो आउनै पर्छ भनेर भन्यो भने त कोही आउला र? आउँदैन नि। समय सापेक्ष त त्यसलाई सुधार गर्नुपर्छ, सुधारको आवश्यकता छ। हाम्रो जुन पुरानो संस्कार थियो, त्यो पुरानो संस्कार जुन थियो त्यसलाई फेरि पुनर्जागरण गर्नुपर्छ। त्यो नयाँ कुरा होइन। जस्तो भनौँ न उठ्ने कुराहरू भयो, खाने कुरादेखि लिएर भयो, जुन हाम्रो पुराना थिए, जस्तो ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा शान्त भएको बेलामा ध्यान गर्ने, भगवान्लाई याद गर्ने, भजन गर्ने, टाइममा सुत्ने। अब अहिले हाम्रो संस्कार कस्तो भयो, टाइममा सुत्ने चलन छैन, 2 बजेतिर सुत्छौँ, 10 बजे बिहान उठ्छौँ, यो हो संस्कार। फेरि पनि हामी पुरानो संस्कारवादी हौँ, हाम्रो सनातन भनेर मर्न मिट्न तयार हुन्छौँ, तर आफूलाई सुध्रिन र सुधार्नतिर लाग्दैनौँ। र जबसम्म हामी सुध्रिँदैनौँ, हाम्रो पुरानै जुन आत्मस्मृतिका कुराहरू छ त्यो सुधार्नु, तबसम्म हामी यही पुरानो पुरानो कुराहरू जुनमा सत्यता कम हुन्छ र धेरै कर्मकाण्डीहरू राखेर पूजापाठ दुनियाँदारी गरेर अनि हामी सनातन भन्छौँ भने कोही मान्नेवाला अहिलेको अवस्थामा त्यो जबरजस्ती तपाईँ गर्नुभयो भने आफ्नो आफ्नो कुरा छ, तर कोही मान्नेवाला अवस्था छैन, त्यो कल्याण त्यसले हुनेवाला छैन। तपाईँ पिट्दैमा अरूलाई मार्दैमा के हुन्छ र? तपाईँ मार्नुहुन्छ भने अरूले पनि मार्ला हामीलाई। आखिर त समाजमा त त्यो धर्म युद्ध गर्नलाई हामी धर्म ग्रन्थहरू बनाएको होइन, पढेको त होइन नि, शान्ति स्थापनाको लागि हो। यस्तो छ हाम्रो अवस्था। कति छ हेर्नु त, अहिले प्रवचन सुनिन्छ, लाज लाग्छ, आफैलाई लाज लाग्छ। कहिलेकाहीँ न्युजमा आउँछ गोबरलाई भगवान् बनाउँछ, गोबरमा को भित्रको के के छ गहुँ टिपेर खाँदाखेरि धर्म हुन्छ भन्छ, फोहोर कुरा हो। गाईको मूत्र पिउ, अनि भएको घिउ चाहिँ नखाने अनि जलाउने, दुधहरू भए पानीमा फाल्ने, यो हो त। यो न त साइन्टिफिक वैज्ञानिक तरिका हो, न यो धार्मिक तरिका। गङ्गा स्नान गरेर पाप कट्छ भन्ने हाम्रो दिमागमा बसिरहेको छ एकछिन। नुहाएर पाप कट्ने हो त? नुहाएर पाप कट्ने भए त माछाहरू सधैँ गङ्गा जलमै हुन्छन्, खै त गनाइरहेको छ, के को पाप कट्छ? भोकै बसेर भगवान प्राप्ति हुने हो भने त उही मन्दिरका वरिपरि भिखारीहरू हुन्थेन, तिनीहरूलाई भगवान प्राप्ति हुनुपर्ने छैन। हाम्रो विधि गलत हुँदै गयो। अहिले पनि जस्तो भनौँ न, दैवी गुणहरू छ, थुप्रै छ। सामान्य कुरा भनौँ न, अब सत्य बोल्ने, अहिंसाको पालना गर्ने, चोरी नगर्ने, पवित्रता अपनाउने, सहनशीलताका भाव राख्ने, अरूप्रतिको क्षमाको भाव राख्ने, परचिन्तन नगर्ने, यी धेरै कुराहरू छन्। यो पहिला त्यति भइरहेको थिएन र समाज शान्ति थिए, आफ्ना आफ्ना काममा लागेको थियो, शान्ति थियो। तर अहिले साधन धेरै हुँदाहुँदै पनि, नलेज धेरै धेरै, डिग्री होल्डर धेरै हुँदाहुँदै पनि हाम्रो समाजमा यी कुराहरूको कमी छ र हामी धर्मको कुरा गर्दा गर्दै पनि हामी अशान्त भइरहेछौँ र हाम्रो धर्मको अवमूल्यन भइरहेछ। त्यसैले धर्मको लागि लड्नुभन्दा पनि धर्म आफै आफैमा सुरक्षित छ। सबै धर्म है, फेरि यो हिन्दू मात्रै होइन, सबै धर्म आफैमा सुरक्षित छ। हामी त्यो धर्म अनुसार चल्छौँ भने हामी सबै सुरक्षित हुन्छौँ। होइन भने धर्मका लागि युद्ध गर्न थाल्यो भने न आफू पनि सुरक्षित हुन्छ न अरू पनि सुरक्षित हुन्छ। लास्टको अवस्था के हुन्छ त? धर्म युद्धको अवस्था हुन्छ।
अवस्था अहिले यस्तो भएको छ। हाम्रो यस्तो सनातन वास्तवमा हामी धेरै पुराना छौँ। हिन्दु धर्म नामाकरण पछि भए पनि हामी आदि सनातन देवी धर्मका छौँ र यसका जुन पुराना मूल्य, मान्यता, संस्कार, आत्मिक संस्कार, आत्म अनुभूति, आचरण, यी कुराहरू हामीले बिर्सिँदै गएर हाम्रो आत्मा पनि अपवित्र हुँदै गयो, हाम्रा विचार पनि अशुद्ध हुँदै गयो र हामी अशान्त, असुख, दुःख भयो। भगवान्ले दुःख दिएको त हुँदैन, पक्कै दुःख दिएको होइन। सबैलाई बराबर मात्रामा, सबै पाँच प्रकृति मार्फत सबैले बराबरै मात्रामा दिएको छ। दुःख हामी आफैले लिएको हो। दुःख र सुख भनेको हाम्रो मानसिक अवस्था मात्र हो। हामी एक तले घरमा बसिरहँदा सुख, हाम्रो छिमेकीले तीन तला घर बनाए दुःख। भगवान्ले दुःख त दिएको होइन, आफैले निम्त्याएको हो, अरूको ईर्ष्या गरेर भएको। दुःख र सुख भनेको आफ्नो दिमागमा, मानस पटलमा जस्तो बनाउने हो त्यस्तै हो दुःख। आफूले दुःख मान्यो भने दुःख हुन्छ, सुख मान्यो भने सुख हुन्छ। एउटा कोदोको रोटी अहिले त पाउन पनि पाउँदैन, तर पनि एउटा उदाहरणको लागि भन्छु। एउटा कोदोको रोटीमा के अवगुण छ र? गुणै गुणले भरेको छ र त्यतिखेर गरिब गुरुवाले खान्थे, खुसीका साथ खान्थे, ह्याप्पी हुन्थ्यो, मतलब स्वस्थ पनि हुन्थ्यो, हेल्दी हुन्थ्यो। धनीले खाना खाँदाखेरि नाक खुम्च्याउँथ्यो, यस्तो पनि खाने र। अहिले त्यो पाउन छोडेको छ। भन्न खोजेको कोदोको रोटीमा या कोदोमा अवगुण होइन कि त्यसको प्रयोग हामीले कसरी गर्यौँ त्यसले दुःख र सुख आफूमा बनायो। एउटा गर्मीमा कोट लगाउने र जाडोमा कोट लगाउने भिन्नता छ। त्यो कोट गर्मीमा लगाउँदाखेरि गर्मी फिल हुन्छ, त्यो नालायक भन्ने पनि हुन्छ, त्यसलाई राम्रो तरिकाले युज नगरेको भन्यो भने दुःख हुन्छ, त्यही जाडोमा सुख हुन्छ। त्यसले कोटको गल्ती भएन, गल्ती कसको हो? हामीले कसरी त्यसलाई युज गरेको हो, दुःख र सुख। त्यसैले भगवान्ले कसैलाई दुःख दिएको होइन। दुःख र सुख यदि छ भने आफ्नो कर्म अनुसार त्यो भोग्नै पर्छ, कर्मको गति अनुसार भोग्नै पर्छ। भगवान्ले दिएको होइन, आफ्नो कर्म अनुसारले भएको हो। र त्यो आफ्नो धेरै कुरा 90% दुःख भनेको हामी आफैले आफैले बनाएकै हो, कुरीति अनुसार। यसरी पहिला हामी के थियौँ, यही कल्चर, यही देवी देवता धर्म हामी पहिला के थियौँ, अहिले कस्तो भयौँ, हाम्रो खानपान, हाम्रो आचरण, अरू कुरा शुद्धिकरण रहेन। शुद्धिकरण नहुँदाखेरि हामी चाहिँ हाम्रो अवमूल्यन, हाम्रो शक्तिहीन भयौँ। शक्तिहीन भयो पूजापाठतिर, पूजापाठ भन्ने पनि के हो, कस्तो जल्दा जता जे मन लाग्यो त्यो पूजापाठ गर्नु हो। यो अवमूल्यन भएको हो। र यसरी सोच्ने हो भने वास्तवमा यो हिन्दु धर्म भनौँ या आदि सनातन देवी देवताको धर्म भनौँ, यसलाई खतरा छ। त्यो सुधार्नु जरुरी छ, सुध्रिनु जरुरी छ। होइन भने जति जे गरे पनि दिनका दिन ह्रास हुँदै जान्छ। बाँकी उहाँहरूलाई भिडियो लामो भयो, माफी चाहन्छु। धेरै कुरा छ, अरू कुराहरू अर्को नेक्स्ट भिडियोमा राखौँला। अहिलेलाई धन्यवाद, नमस्कार। सबको जय होस्, सबैको कल्याण होस्। फेरि पनि नमस्कार।